नमस्कार, जय गोर्खा। र आज हामी भागोप्रमो सुकुना पानीघट्टा समष्टि 1 का युवाहरू यहाँ भेला भएका छौँ। त्यसको कारण के हो भने हिजो गोजमुमो अध्यक्ष श्रीमान विमल गुरुङजीले हाम्रो भागोप्रमो अध्यक्ष श्रीमान अनित थापामाथि जुन एउटा अभद्र र असभ्य किसिमको टिप्पणी गर्नुभएको छ, त्यो टिप्पणीको हामी घोर भर्त्सना गर्दछौँ। हामी के भन्न चाहन्छौँ भने विगतको समय पहाडमा यस्तो थियो, जति बेला शिक्षित युवाहरूलाई जिएलपी बनाएर गलत बाटोमा डोर्याइयो, युवाहरूलाई ढुङ्गामुढा गर्न, घर जलाउन, कुटपिट गर्न आदि सिकाइयो। त्यो समयमा हत्याहरू भयो, कति मान्छेहरू केसमा फँसे, जो आज पनि ती केस धाइरहेको छ। यस्तो अवस्थामा फेरि 2017 को जुन आन्दोलनले पहाड अशान्त भएको थियो, त्यो अशान्तमय पहाडमा अध्यक्ष श्रीमान अनित थापाज्यूले जस्तो प्रकारको शान्ति श्रृङ्खला कायम गरेर लानुभयो, त्यो आजसम्म यथावत नै छ। यो हजुरहरू सबैलाई विदित भएकै कुरा हो। हामीलाई थाहा छ, पहाडमा यस्तो राजनीति गरिन्थ्यो, जति बेला आफ्नै गुरुलाई पनि खेदाइयो, बिजोग बनाइयो, हरिबिजोग बनाएर विपक्षमा रहेकाहरूमाथि विभिन्न किसिमको अन्याय अत्याचार हुन्थ्यो। आज पहाडमा त्यो माहौल सकिएर गएको छ। विपक्षमा पक्षमा रहने सबैले एकनासले बोल्न पाइरहेको छ। पहाडमा शान्ति श्रृङ्खला कायम छ। आजको जस्तो शान्ति श्रृङ्खला कायम भएको बेलामा भर्खरै मात्रै चुनाव सम्पन्न भइसक्यो। यस बेला नयाँ सरकार पनि बनेको छ। यति बेला गोर्खाहरूको अधिकार, विकास, रोजगार इत्यादि विभिन्न कुराहरूमाथि चर्चा परिचर्चा हुने बेलामा यसरी सस्तो टिप्पणी गर्नु एकजना पार्टी अध्यक्षको मुखबाट एकदमै यो दुर्भाग्यजनक म मान्छु। हाम्रो अध्यक्ष श्रीमान अनित थापाज्यूले जहिले पनि युवाहरूलाई अरूलाई गाली गलोज नगर्ने, ढुङ्गामुढा नगर्ने, झगडा नगर्ने, दङ्गा फसाद नगर्ने इत्यादि कुराहरू सिकाइरहनु भएको छ र त्यस्तो कुराहरूले गर्दा जहिले पनि हाम्रो पहाडलाई नै क्षति हुनेछ भन्ने कुरा बारम्बार दोहोऱ्याइरहनु भएको हजुरहरू सबैलाई विदित भएको हो। त्यसैले आज हामी सुकुना पानीघट्टा समष्टिका भागोप्रमोका युवाहरू के भन्न चाहन्छौँ भने आउँदो दिनहरूमा पहाडमा यो शान्ति श्रृङ्खला भङ्ग गर्ने कुप्रयास कृपया कसैले पनि नगरिदिनु होला। यो यदि यस्तो प्रयासहरू भएमा हामी त्यसलाई स्वीकार गर्ने छैनौँ। धन्यवाद।